Hello everyone, welcome back to my YouTube channel. It's me Chandrakala Rai once again. After a long time I'm with you guys because I was a very busy, यानि कि म बिजी थिएँ अनि अलिकति बिरामी पनि भएको कारणले मैले भिडियोहरू बनाउन सकेको थिइनँ। त्यही भएर आज चाहिँ म मेरो फार्ममा आइसकेको छु। गाइस, मेरो फार्ममा धान पनि यस्तो भइसकेछ फल्नको लागि, पोटाएर पनि अब माथि आइसकेछ। सो मैले लगभग लगभग 10-11 दिन भइसकेछ भिडियो नहालेको पनि। सो गाइस, म आज चाहिँ अब मेरो फार्ममा के के हुँदैछ म हजुरहरूलाई देखाउने नै छु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला है त। बारीमा जाँदैछु म अहिले चाहिँ। यो खोर्सानी पनि फलेछ मेरो, हेर्नुहोस् साथीहरू, एकदमै अर्ग्यानिक। मैले रोपेको थिएँ, आफै फलेछ। मेरो पाठापाठी पनि एकदमै ठुलो भइसकेको छ बढेर। साथीहरू, मजाले ठुलो भएछ पाठापाठीहरू। यो चाहिँ स्पेसल दसैँका व्यापारमा बेच्नुपर्ने पाठापाठीहरू। यो चाहिँ मेरो कुखुराहरू, लोकल कुखुराहरू साथीहरू, मजाले बास बस्न आँटेको छ, किनभने म इभिनिङ टाइममा आएको छु यहाँ। मजाले बोका पनि बसिरहेको छ। यो भर्खरै नयाँ हो, नयाँ लिएको मैले। मजाले आधी चाहिँ बाख्रा आएछ, आधी चाहिँ आएको छैन अरे घाम लागेको बेलामा। लोकल बाख्राहरू मजाले बसिरहेको छ साथीहरू। अहिले चाहिँ घाँसहरू पुरा जङ्गल घरमा नभएको कारणले अलिक अनहेल्दी जस्तो देखिन्छ, तर अब एक दुई दिनमा यिनीहरू एकदम हेल्दी भएर आउँछ। मजाले बसिरहेको छ। अब निन्द्राले यिनीहरू दिनभरि चरेर आएको छ, मजाले उग्राएर अब बस्छ यिनीहरू।
लु यो पनि आएछ बोका, ए बाख्रा। ल साथीहरू, 9-10 दिनमा पनि मेरो धेरै परिवर्तन आएछ मेरो फर्ममा। हेर्नुहोस् त साथीहरू, मेरो खोर्सानी बारीमा जाँदैछु म अहिले चाहिँ। लु खोर्सानी पनि फलेछ मेरो, हेर्नुहोस् साथीहरू, एकदमै अर्ग्यानिक। ए मैले रोपेको थिएँ, आफै फलेछ। ए खोर्सानी फलेछ। अनि देख्नुहोस् त, अर्ग्यानिक बैगुन फलेछ, मैले बैगुन रोपेको छु, देख्न सक्नुहुनेछ है साथीहरू। बाख्रा पालेपछि चाहिँ यदि हजुरको बारी फराकिलो छ भने चाहिँ सागसब्जी एकदम अर्ग्यानिक खान पाइन्छ। अनि यो चाहिँ आयो साथीहरू मेरो उयो धनियाँ, विकासे धनियाँ। ए विकासे धनियाँको पत्ताको अचार पनि एकदमै दामी हुन्छ। अब चाहिँ मेरो तरकारी खेती बोडीहरूमा जाँदैछु म साथीहरू। अब मेरो बोडी फल्न आँटेको छ, अस्ति नै मैले रोपेको, ए फलिसकेछ। हेर्नुहोस् त साथीहरू, मेरो यो सब के को करामत भन्नुहुन्छ भने सबै यो बाख्राको मलबाट फलेको अनि उत्पादन भएको यो फल्दैछ, सबै फुल्दैछ। अनि ए देख्न सक्नुहुन्छ। अब म यो साग टिप्न गइरहेको छु। यो साग चाहिँ एकदम अर्ग्यानिक साग हो। ए यहाँ चाहिँ मैले रायो साग रोपिसकेको छु साथीहरू। अब पानी पनि हटिसक्यो, लगभग अब असोज लाग्न आँटेको छ। आज चाहिँ असोज 22 गते म चाहिँ यो भिडियो बनाउँदैछु। असोज 22 गते, ए भदौ 22 गते, सरी भदौ 22 गते भनेको चाहिँ अब असोज लागिसकेको अवस्था हो। अनि त्यही भएर साथीहरू मैले चाहिँ साग पनि रोपिसकेको छु। सबै मैले यसमा पनि बाख्राको मल हालेर गरेको काम हो। मजाले अब मेरो धानहरू पनि सबै यस्तो भइसकेछ साथीहरू। म फर्मको उयो देखाउँदैछु अपडेट। अब म कागती टिप्न गइरहेको छु साथीहरू, मेरो बारीमा फलेको कागती। यो मैले आफै दल उमारेर रोपेको कागती। वाउ, हेर्न सक्नुहुनेछ, मजाले अर्ग्यानिक बिना विषादीको खान पाइन्छ। आइहाल्छ नि हाम्रै। अरे वाउ, मेरो बारीमा चाहिँ मैले रोपेको बोडी चाहिँ टिप्ने बेला भइसकेछ, अनि त्यही भएर म चाहिँ टिप्न गइरहेको छु। मैले भनेको थिएँ नि हजुरहरूलाई, म चाहिँ धेरै दिन आएको छुइनँ भनेर।
अनि मेरो बुढी नै यस्तो खाने बेला भइसकेको रहेछ है साथीहरू। हो र आम्मामामा है, धान त 10 दिनमा यति परिवर्तन हुँदो रहेछ। अरे वाह,